होइन, किन लुकेका छौ के रे?
हेलो, ए चिकन चिल्ली होइन, को गरेर चाहिँ यो पक्क मुख हान्ने जस्तो स्वर लागिरहेको छ मलाई। होइन होइन, ए चिकन चिल्ली।
होइन, यो बिजी महलतिर क्यार्न आएछौ?
तिमी त्यो त्यस्तो त्यो त्यसै एक्लै त्यो त्यसै नगर है। म लक्का जवानलाई त्यो ए रातो मकै रातो मकै नमान, म त लक्का जवान हो।
ए आमा हो, त्यही लक्का जवान भए भएर त यहाँ बोलाएको नि त। यहाँ यत्रा दाजुभाइ दिदीबहिनीहरूको अगाडि देखा पर्नु पर्दैन? कहाँ लुकेर बसेका छौ हो राता मकै?
कसैको एक पैसा पनि खाएको छैन म, कसैसँग डराउनु पनि डराउन्न है। त्यो लक्का जवान भनेको चाहिँ लक्का जवानै हुन्छ, एक्सर्साइज गर्छ है, मान्छे चाहिँ यङै हो। म लचली जेल्सी भने पनि अलि राम्रोसँग बोला तिमी।
भयो, अब म एउटा कुरा गर्छु, उनी अर्को कुरा गर्छन्, मैले त कुरै बुझेको छैन नि त, कुरो पनि त हो।
तिमीले भनेको मैले कुरै बुझेको छैन, त्यसै कुरो पनि भयो भनेर भन्छ, के भनेको त्यो?
यहाँ यस्तो नयाँ गाडीमा आउन, यहाँ माथि आएर बसेर अनि यो सबै हाम्रा दर्शकहरूलाई अनुहार देखाउनु परेन? यतै लुकेर बसिरहेर छन् नि त गाँठे राता मकै।
त्यो प्वाको मुखमा हान्ने जस्तो भनेको यही रहेछ, मुखमा हान्ने जस्तो। ल हेर, रातो लुगा लाएर मुखमा हान्ने जस्तो गरेर बसिरहेको छ। छ्या।
कहाँ लुक्या हो गाँठे?
अब त्यो लोक जवान मान्छे हो, त्यहाँ एकजना केटी च्वाक च्वाकसँग गफ गरेर डेटिङको कुरा गरेर बसिरहेको।
यो उमेरमा के का डेटिङ गर्नु के रे?
उमेरले गर्ने हो डेटिङ, शरीरले गर्ने हो डेटिङ?
ए हो त साँच्ची के रे?
उमेर भन्दा त मेरो शरीर खतरा छ, खच्याक खच्याक। अहिले म त्यस्तो यही तालमा गीतमा नाच्छु म यहाँ तल।
नाच्नै पर्छ के रे? अनि यहाँ क्यार्न आउनु भयो यतातिर?
ओ यहाँ मैले त्यो हामी त्यो अमेरिकामा बस्छु नि, त्यो कालो चस्मा लाएर हिँड्ने, मैले बोलेको त्यो यस्तो गरेर हाँसेर ल्याउँछ त्यो। त्यो चाहिँ नाम ध्रुव वन्त हो। पहिले पहिले त्यो राष्ट्र नाच गरेर ए क्या कस्तो कस्तो नाच्ने हो त्यो। अनि त्यसले एउटा च्वाक केटी बिहा गर्यो है, बागलुङको केटी बिहा गरेर ल्याएर अमेरिका गयो। अमेरिका गएर अलिअलि पैसा कमायो। अनि पैसा कमाएपछि अरू व्यापारै गरेन त्यसले। अब पहिले आफू कलाकार भएको हेरेर होला, म कलामै इन्भेस्ट गर्छु भनेर फ्याट कलामा इन्भेस्ट गरेर लक्का जवान बनाइदियो। मैले नि खेल्न पायो अलिअलि, प्रोड्युसरमा पनि कता कता नाम राखेको छ। अनि यो हल छ मेरो साथी हो नि त।
ए।
गिरी बाबु। गएर चिया कफी खाएर आएर क्या सान निकाल्यो उसले घर अगाडि। त्यो अस्ति नै पहिले पनि हामी त्यो
आँगनमा।
त्यो गरेर गरेको। अनि त्यही भएर त्यो लक्का जवान भन्ने वैशाख 23 गते आउँदैछ है। अनि तिमी कहाँबाट आएको यहाँ?
म त यहाँ यी नयाँ गाडीदेखि सबै मान्छे चढाए देखेर म पनि चढेँ नि त।
ए, म त यहाँ हामी त प्रचार प्रसारको लागि आएको। एउटा कुरो सुन। एउटा कुरो सुन भन्छु, हँ गर्छ।
सुनिरहेको छु नि त।
त्यसो भन्नु त।
यहाँ सुनिरहेको छु नि त।
अब त्यो वैशाख 23 गते यो ध्रुव वन्तको लक्का जवान भनेको छ है। यो ध्रुव वन्तको मिसेस यो फिल्मको हिरोइन पनि छ, नाचेको पनि छ, एक्टिङ पनि चक गर्छ। अनुसुया वन्त हो तिनीहरू।
यहाँ माथि बोलाइदिउँ न त, सबैले देख्ने गरेर।
ल, ध्रुव वन्त र हाम्रो बहिनीलाई बोलाउँ ल। ल, एउटा चाहिँ यही हो है। एउटा चाहिँ उठिजाऊ तिमी, लोग्ने यता, स्वास्नी उठिजाऊ।
उहाँ चाहिँ हाम्रो निर्मात्री अनुसुया श्रेष्ठ वन्त र यस चलचित्रका नायिका मध्येका एक नायिका हुनुहुन्छ। अभिनय एकदमै राम्रो गर्नुभएको छ, यहाँहरूले देखेपछि थाहा पाउनुहुन्छ। अब एकै हप्ता मात्रै बाँकी छ। उहाँ चाहिँ प्रस्तुतकर्ता ध्रुव वन्त। हामीले एक एकजना श्रीमान श्रीमती बाँडेको एकछिन यहाँ कार्यक्रमको लागि, रमाइलोको लागि।
मलाई चाहिँ मलाई चाहिँ त्यो भाले पर्यो।
अब यहाँहरूलाई आफ्नो दुई शब्द छोटो मन्तव्य राखिदिनुहुन्छ उहाँले, यहाँहरूलाई जानकारी।